ह्रीं बीजं मे मुखं पातु गुह्यं भुवनेश्वरी, चन्द्रबिम्बं शिवादस्त्वं पातु मे गुह्यदेशकम्। अक्षरोऽसौ महामन्त्रं श्रीसूर्य प्रकीर्तितः, गुह्या गुह्यतरो मन्त्रो वाञ्छा चिन्तामणि स्मृता। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई पूजा गर्दा कतातिर फर्केर गर्दा विशेष लाभ मिल्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। हिन्दू धर्म दर्शनमा नियमित पूजन गर्नु, दीप प्रज्वलित गर्नु नियमित कामभित्र पर्दछ। पूजापाठ नगर्ने घर वा दीप प्रज्वलित नगर्ने घर घर भनेर चर्चा गरिएको छैन। त्यस्ता ठाउँहरू प्रेत बस्ने ठाउँहरू हुन् भनेर वर्णन गर्ने गरिन्छ। त्यसैले हिन्दू धर्ममा, हिन्दू दर्शनमा नियमित पूजन गर्नु, नियमित दीप प्रज्वलन गर्नु र पाठ गर्नु एउटा दैनिकी कामहरू जस्तै भइरहेको छ। तर हामी गरिरहेका यी दैनिकी कामहरूबाट बढीभन्दा बढी फल प्राप्त गर्नका लागि, आत्मसन्तुष्टिका साथसाथै जीवनलाई चरितार्थ बनाउनका लागि पनि नियमित पूजापाठ गर्नु उपयुक्त मानिन्छ। र यसरी गरिएका नियमित पूजापाठहरूबाट एक त धार्मिक महत्त्व र धार्मिक फल त प्राप्त गरिरहेका छौँ, यसबाहेक हामी वैज्ञानिक फल पनि प्राप्त गर्नका लागि त्यो पूजा वा पाठ कतातिर फर्केर गर्दा बढी फल प्राप्त गर्न सक्छौँ र आत्मसन्तुष्टिका साथसाथै पारिवारिक सुख, सामाजिक सुख र अन्य सुखहरू प्राप्त गर्न सक्ने मार्ग बन्न सक्दछ। यसै कारण आज हामी हजुरहरूलाई कतातिर फर्केर पूजा पाठ गर्दा अत्यन्तै सकारात्मक ऊर्जा मिल्छ भन्ने विषयमा चर्चा गर्ने कोसिस गर्दैछौँ। विशेष गरी मनमा उत्पन्न भएका नकारात्मक भावनाहरूलाई वा नकारात्मक सोचहरूलाई निस्तेज गर्ने काम पूजापाठले गरिरहेको हुन्छ। यसरी पूजापाठका माध्यमबाट हामी हाम्रो मनभित्र रहेका यस्ता खालका नकारात्मक भावहरू बाहिर निकाल्न सक्छौँ, जसले गर्दा हामी हाम्रो जीवनलाई सफल बनाउनका लागि, अत्यन्तै चरितार्थ बनाउनका लागि र आध्यात्मिक जीवनमय बनाउनका लागि अत्यन्तै प्रेरित गरिरहेको हुन्छ। यसै कारण घरमा वा मन्दिरमा वा पूजन कक्षमा हामीहरूले पूजा गर्दा विशेष गरी समयको पनि ख्याल गर्नु र कुन दिशातिर फर्केर गर्दा विशेष उपयुक्त हुन्छ भन्ने विषयमा पनि अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। घरमा पूजा गर्ने मानिसले आफ्नो मुख पूर्वतिर फर्काउँदा विशेष शुभ फल प्राप्त गर्न सक्दछौँ। त्यसैले यदि तपाईँ घरमा पूजन गर्दै हुनुहुन्छ, घरमा बनाएको पूजा कोठामा पूजन गर्दै हुनुहुन्छ भने सकेसम्म पूर्व दिशातिर फर्केर पूजा गर्ने काम गर्नुहोस्। पूर्व दिशामा फर्केर गरेको पूजाबाट श्रेष्ठ फल मिल्छ, सबैभन्दा उच्च कोटिको फल मिल्छ। यसबाहेक घरमा मन्दिर यस्तो ठाउँमा बनाउनुहोस् जहाँ दिनभरिमा एक छिन वा एक निमेष अथवा केही मिनेट भए पनि सूर्यको प्रकाश पर्ने गर्दछ। त्यस्तो ठाउँमा तपाईले मन्दिर बनाउनु भयो या पूजा कोठा बनाउनु भयो भनेदेखि त्यस पूजा कोठाबाट तपाईले प्राप्त गर्न सक्ने सम्पूर्ण सकारात्मक ऊर्जा सही रूपले प्राप्त गर्न सक्नुहुन्छ। यसरी गरिएको पूजापाठबाट तपाईले आफ्नो जीवनलाई पूर्ण रूपले सफलीभूत बनाउन सक्नुहुनेछ। त्यसैले सूर्यको प्रकाशमा अत्यन्तै तेजता हुन्छ, अत्यन्तै धेरैभन्दा धेरै शक्ति हुन्छ। त्यो सूर्यको प्रकाशले वायुमण्डलमा भएका विकारयुक्त जीवाणुहरू वा विषाक्त वस्तुहरूलाई समेत निस्तेज गर्न सक्दछ। त्यसैले पूजा कोठामा भएका कतिपय विषाक्त विषयवस्तुहरूलाई सूर्यका किरणहरूले निस्तेज गराउँछ र हामी आध्यात्मिक भावका साथ त्यस कोठामा बसेर पूजा गर्यौँ भनेदेखि हामीमा आध्यात्मिक भाव विकास हुनका साथसाथै एउटा सकारात्मक ऊर्जाको प्रवेश हुन्छ र हाम्रो जीवन सफल हुन अत्यन्तै सहजता मिल्ने गर्दछ। घरमा सूर्यको प्रकाश र ताजा हावा आवजावत गर्यो भनेदेखि त्यो घरको वास्तु पनि शान्त हुन्छ या केही वास्तु दोष छ भनेदेखि पनि निर्मूल हुन्छ। सूर्यको प्रकाशले वातावरणको नकारात्मक ऊर्जालाई पनि अन्त्य गर्न सक्छ र सकारात्मक ऊर्जालाई सक्रिय बनाउन सक्ने सामर्थ्यता राख्दछ। मन्दिरमा पूर्वजहरूको तस्बिर दक्षिण दिशामा झुन्ड्याउनु भयो भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। वा तपाईका घरका पितृहरूका फोटाहरू आफ्नो पूजा कोठाको दक्षिणपट्टिको भित्तामा झुन्ड्याउनु भयो वा उत्तरपट्टि मुख फर्काएर राख्नुभयो भनेदेखि त्यसबाट विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। सकेसम्म मन्दिरमा भन्दा पनि अर्कै कोठामा ती पितृहरूको फोटा राख्दा अझ बढी उपयुक्त हुन्छ, अझ बढी फल प्राप्त गर्न सक्नुहुनेछ। पूजन कक्षमा पूजा सम्बन्धी सामग्री मात्र राख्नुहोस् वा जे जे पूजा गर्नका लागि उपयुक्त सामग्री हुन्छन् ती वस्तुहरू मात्रै त्यहाँ समावेश गर्नुहोस् र अन्य नकारात्मक वस्तुहरू, अन्य नचाहिने विषय वस्तुहरूलाई पूजा कोठामा प्रवेश नै नगराउनुहोस्, जसका कारणले गर्दा पूजा सम्बन्धी भाव मात्रै त्यहाँ विकास होस् र मनमा सकारात्मक ऊर्जाको विकास भएर जीवनलाई नै परिवर्तन गर्न सक्ने सामर्थ्यता विकास गराउन सकोस्। यसका साथसाथै तपाईले पूजा गर्ने कोठा वा मन्दिरको नजिक शौचालय पनि हुनु हुँदैन। यसरी शौचालय बनाउनु भएको छ भने त्यो शौचालय अशुभ कारक हुन्छ। शौचालयभन्दा अलिक टाढा मन्दिर वा पूजा कोठा बनाउनु पर्ने हुन्छ। घरको मन्दिरमा बिहान र साँझ अवश्य पनि पूजा गर्नुहोस्, स्तुति गर्नुहोस्। पूजा गरिसकेपछि घण्ट बजाउनुहोस्। पूजा सकिसकेपछि घरभरि घुमेर पनि घण्ट बजाउँदा अझ बढी राम्रो हुन्छ। पूजा सकिसकेपछि घरभरि घुमेर वा घरको प्रदक्षिणा गरेर वा घरका अन्य कोठा चोठामा पुगेर घन्टी बजाउनु भयो भने पनि अझ बढी फल प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै घन्टीको आवाजले नकारात्मकतालाई नष्ट गर्छ र सकारात्मकतालाई वृद्धि गरेर जान्छ। यसरी तपाईले आफ्नो घरमा वा मन्दिरमा नियमित पूजन गर्दा पूर्वतिर फर्केर विशेष खालका पूजा सामग्रीहरूको उपयोग गरेर र घण्ट बजाएर पूजा गर्नुभयो भनेदेखि तपाईको घरमा भएका कतिपय वास्तु दोषहरू पनि नष्ट हुन्छन् भने तपाईमा एक प्रकारको सकारात्मक भाव विकास हुन्छ र तपाई आध्यात्मिकताका साथसाथै स्वस्थ र अत्यन्तै स्फूर्तिका साथ आफ्ना कार्यहरू सम्पादन गर्न सक्ने सामर्थ्यता विकास भएर जान्छ। त्यसैले प्रत्येक व्यक्तिले आफ्नो घरमा पूर्वतिर फर्केर पूजन गरौँ, आध्यात्मिकताका साथसाथै शरीरलाई ऊर्जाशील बनाऊँ। धन्यवाद।